नमस्कार, टीटीभी समाचारमा स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। सुरु गरौं यस बुलेटिनका प्रमुख समाचारबाट। 1 किलो 200 ग्राम सेतो हेरोइन सहित काठमाडौँमा एकजना पक्राउ। अफगानिस्तानमा उत्पादित हेरोइन भारत हुँदै नेपालबाट युरोपेली देशमा पठाउने तयारी भइरहेको प्रहरीको दावी। अधिकांश राजनीतिक दलले आय व्यय विवरण निर्वाचन आयोगमा बुझाएनन्। राजनीतिक दल नै सबैभन्दा अपारदर्शी रहेको निर्वाचन आयोगको ठहर। माओवादीले शान्ति प्रक्रियाका विषयलाई संविधान निर्माणमा जोडेर ब्ल्याकमेलिङ गरेको प्रतिपक्षी दलहरूको आरोप। शान्ति प्रक्रिया अवरुद्ध हुनुको दोष प्रधानमन्त्रीले लिनुपर्ने जिकिर। सिरियाका राष्ट्रपति बशर अल असदबाट अप्रत्याशित रूपमा देशवासीका नाममा सम्बोधन। प्रदर्शनकारीहरू सिरियाको अस्तित्व र पहिचान समाप्त पार्न उद्धत रहेको आरोप। र एसियाली सुटिङ च्याम्पियनसिपका लागि सहभागी हुने दुई नेपाली खेलाडी सहितको 4 सदस्यीय टोलीको विदाई, ओलम्पिकका लागि छनौट हुने आशा। अब समाचार विस्तारमा। प्रहरीले 1 करोड 20 लाख रुपैयाँ मूल्य बराबरको लागू औषध सेतो हेरोइन सहित एकजनालाई काठमाडौँमा पक्राउ गरेको छ। लागू औषध नियन्त्रण कानून कार्यान्वयन इकाइ नयाँ बानेश्वरबाट खटिएको प्रहरी टोलीले नरम प्लास्टिकमा क्याप्सुलको रूपमा तयार पारिएको 1 किलो 200 ग्राम सेतो हेरोइन सहित धादिङका सुपा रोङ तामाङलाई सामाखुसीबाट पक्राउ गरेको हो। बरामद सेतो हेरोइनको अवैध बजार मूल्य 1 करोड 20 लाख रुपैयाँ पर्ने प्रहरीको भनाइ छ। अफगानिस्तानबाट सेतो हेरोइन काठमाडौँ ल्याई युरोपेली देशहरूमा पठाउने गिरोह सक्रिय रहेको सूचनाका आधारमा अनुसन्धान गर्दा तामाङ पक्राउ परेको प्रहरी वरिष्ठ उपरीक्षक नवराज सिलवालले जानकारी दिनुभयो।
सुबारुङ तामाङ भन्ने एकजना व्यक्तिलाई चाहिँ नि अल्टिमेटली हामीले चाहिँ नि पक्राउ गर्न सफल भएका छौँ र यसमा यो उसलाई उसको घरबाट चाहिँ नि उसको कोठाबाट बरामद गर्दाखेरि 103वटा चाहिँ क्याप्सुलहरू बरामद भएको छ। त्यो चाहिँ नि 1200 ग्राम वेटको छ र त्यो क्याप्सुल्सहरू चाहिँ 103वटा छ।
हेरोइनको कारोबारी पत्ता लगाउन प्रहरी आफै ग्राहक बनेर अनुसन्धान गरेको थियो। लागू औषधका कारोबारीले अफगानिस्तानबाट सेतो हेरोइनलाई क्याप्सुल बनाई निलेर पेटमा राखी हवाई मार्ग हुँदै भारत पुर्याएका थिए। भारतबाट सुटकेसमा राखी स्थल मार्ग हुँदै नेपाल भित्राइएको प्रहरीले जानकारी दिएको छ। प्रहरी नायब महानिरीक्षक यादव अधिकारीले सेतो हेरोइनको कारोबारमा नेपाललाई ट्रान्जिट पोइन्ट बनाउने गिरोह सक्रिय रहेको अनुसन्धानमा देखिएको बताउनुभयो। लोकतन्त्र र पारदर्शिताको चर्का भाषण गर्ने राजनीतिक दलहरू सबैभन्दा अपारदर्शी रहेको निर्वाचन आयोगले बताएको छ। आयोगले आज पत्रकार सम्मेलन गरेर दलहरूले कानून अनुसार आयोगमा आय व्यय विवरण पेश नगरेको भन्दै दलहरू सबैभन्दा अपारदर्शी रहेको बताएको हो। राजनीतिक दलहरूले हरेक वर्ष आफ्नो आय व्ययको विवरण निर्वाचन आयोगमा बुझाउनु पर्ने कानूनी व्यवस्था छ। तर लोकतन्त्र र लोकतान्त्रिक संविधानको पक्षमा चर्का नारा लगाउने नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी लगायतका कुनै दलले पनि आयोगमा आय व्ययको विवरण बुझाएका छैनन्। आयोगमा राष्ट्रिय जनमोर्चा र हिन्दू प्रजातान्त्रिक पार्टीले मात्र विवरण बुझाएका छन्। आयोगमा 81वटा राजनीतिक दल दर्ता छन्। आयोगले सबै राजनीतिक दललाई आय व्ययको विवरण पेश गर्न पटक पटक पत्राचार गरेकोमा दुई दलले मात्र विवरण बुझाएको आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले बताउनुभयो।
दलहरूले चाहिँ वार्षिक रूपमा गर्नुपर्ने, अडिट गर्नुपर्ने, लेखा परीक्षण गरेर दलको आम्दानी खर्चको विवरण चाहिँ कानुनद्वारा तोकिएको लेखा परीक्षकद्वारा प्रमाणित गरेर निर्वाचन आयोगमा बुझाउनु पर्ने जुन कुरा हो त्यो धेरै जसो दलले चाहिँ नबुझाएको अवस्था छ। अब संख्या गर्दा तपाईँलाई थाहा छैन, हाम्रा दलहरू अब 81 पुगेका छन् क्यार, तपाईँ अब दिनदिनै बढ्दै बढ्दै जाने क्रम छ, 80 पुगेका छन् अहिले। अनि संविधान सभामा पनि कति पुगिसके, 31 पुगिसकेका छन्। अब यी सबै दलहरू 81 80 दलले निर्वाचन आयोगमा अधिकांशले बुझाएका छैनन्।
आयोगले राजनीतिक दलहरूलाई आर्थिक वर्ष 2064-65 देखि आर्थिक वर्ष 2067-68 सम्मको आमदानी र खर्चको विवरण पेश गर्न पत्राचार गरेको थियो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त उप्रेतीले पत्राचार गर्दा पनि विवरण उपलब्ध नगराउने दलहरूलाई कानून अनुसार कार्यवाही गर्ने बताउनुभयो। कानूनमा आयोगलाई आमदानी र खर्चको विवरण नबुझाउने दलको दर्ता खारेजसम्म गरिने व्यवस्था छ। आयोगले 1,63,493 नागरिकको फोटो सहितको मतदाता नामावलीमा दर्ता गराएको बताएको छ। आयोगले 1.5 वर्षअघि फोटो सहितको नामावली संकलन सुरु गरेको थियो। आयोगका प्रवक्ता शारदा प्रसाद त्रितालका अनुसार 56वटा नगरपालिका र 3863वटा गाविसमा मतदाता नामावली संकलनको काम सकिएको छ। नेपालगंज र कपिलवस्तु नगर तथा 52वटा नगरपालिकामा भने नामावली संकलनको काम जारी रहेको बताइएको छ। आयोगले फोटो सहितको नामावली संकलनमा नागरिकता अनिवार्य गरेपछि मधेसी दलहरूले सुरुमा विरोध गरेका थिए। टीटीभी समाचारमा अब पालो तपाईको मतको।
Sponsored by
तपाई पनि धेरै ड्यान्ड्रफ हटाउनुहुन्छ मात्र एक वाशमा हेड एन्ड शोल्डर्स।
तपाईको मतमा हिजो हामीले सोधेका थियौं, अध्यक्ष र उपाध्यक्षका दुवै प्रतिवेदनलाई थाँती राख्दै शान्ति र संविधानका लागि जनपरिचालन गर्ने माओवादीको निर्णय तपाईलाई कस्तो लाग्यो? यसको जवाफमा ए शान्ति प्रक्रियाका लागि सही कदम भन्नेमा 45%, बी माओवादीको के भर भन्नेमा 30% र सी माओवादी नफुट्ने नै भो भन्नेमा 25% मत प्राप्त भएको छ। अब आजका लागि प्रश्नको पालो। तपाईको मतमा अब आजका लागि प्रश्न छ, पारदर्शिताको कुरा गरेर नथाक्ने राजनीतिक दलहरूले नै निर्वाचन आयोगमा आय व्यय विवरण बुझाउनुलाई तपाई के भन्नुहुन्छ? यसको जवाबमा ए दलहरूको गैर जिम्मेवारीपन, बी भ्रष्ट प्रवृत्तिलाई प्रोत्साहन र सी सत्ताको लडाईले फुर्सद भए पो। आजका लागि प्रश्न फेरि एकपटक, पारदर्शिताको कुरा गरेर नथाक्ने राजनीतिक दलहरूले नै निर्वाचन आयोगमा आय व्यय विवरण नबुझाउनुलाई तपाई के भन्नुहुन्छ? यसको जवाबमा ए दलहरूको गैर जिम्मेवारीपन, बी भ्रष्ट प्रवृत्तिलाई प्रोत्साहन र सी सत्ताको लडाईले फुर्सद भए पो। तपाईको मतमा सहभागी हुन मोबाइलको म्यासेज बक्समा गई NEWS news type गरी स्पेस दिएर ए, बी अथवा सी टाइप गर्नुहोस् र 4411 मा पठाउनुहोस्। तपाईको मतको अन्तिम नतिजा हामी भोलि बेलुका 7:30 र 10 बजेको समाचारमा प्रसारण गर्नेछौं। तपाईको मत सम्बन्धित पक्षका लागि मार्गदर्शक बन्ने विश्वास हामीले लिएका छौं। सर्वोच्च अदालतले शहीद गेटमा रहेको स्वर्गीय राजा त्रिभुवनको शालिग नहटाउन अन्तरिम आदेश दिएको छ। न्यायाधीश सुशीला कार्कीको एकल इजलासले आज यस्तो आदेश दिएको हो। अधिवक्ता कमलेश द्विवेदी र काठमाडौँका गुलाब विष्टले दायर गरेको रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह, शिक्षा तथा संस्कृति मन्त्रालय र नारायणहिटी संग्रहालयलाई विपक्षी बनाइएको छ। केही दिन अघि बसेको मन्त्री परिषद बैठकले शहीद गेटमा रहेको राजा त्रिभुवनको शालिग नारायणहिटी संग्रहालयमा सार्ने निर्णय गरेको थियो। टीटीभी समाचारमा एकैछिन विश्राम, विश्रामपछि माओवादीले शान्ति प्रक्रियाका विषयलाई संविधान निर्माणमा जोडेर ब्ल्याकमेलिङ गरेको प्रतिपक्षी दलहरूको आरोप। शान्ति प्रक्रिया अवरुद्ध हुनुको दोष प्रधानमन्त्रीले लिनुपर्ने जिकिर। सात बुँदे सहमति कार्यान्वयन गराउन माओवादीलाई दबाब दिने प्रतिपक्षी 16 दलको निर्णय। शासकीय स्वरूपको खाका तयार पार्ने जिम्मा कांग्रेस र एमालेलाई। र संसदीय व्यवस्था कुनै पनि हालतमा नमान्ने माओवादी सचिव गजुरेलको भनाई। कांग्रेस र एमाले भने जस्तो संविधान बन्न नदिने चेतावनी। विश्रामपछि टीटीभी समाचारमा फेरि स्वागत छ। प्रमुख प्रतिपक्षी दलहरूले एकीकृत नेकपा माओवादीले शान्ति प्रक्रियाका विषयलाई संविधान निर्माणका विषयसँग जोडेर ब्ल्याकमेलिङ गरेको आरोप लगाएका छन्। व्यवस्थापिका संसदको आजको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र नेकपा एमालेका सभासदहरूले राष्ट्रपतीय प्रणालीमा सहमति भए मात्र शान्ति प्रक्रिया अगाडि बढ्छ भन्दै माओवादीले शान्ति प्रक्रिया भाँड्न खोजेको आरोप लगाएका छन्। बैठकको विशेष समयमा कांग्रेसका सभासद डाक्टर रामशरण महतले संविधान सभाले गर्ने निर्णयलाई शर्त बनाएर माओवादीले शान्ति प्रक्रिया अड्काएको आरोप लगाउनुभयो। उहाँले जनआन्दोलनले समेत स्वीकार गरेको संसदको अपरिहार्यतालाई माओवादीले जनता सामु भ्रम खोजेको टिप्पणी गर्नुभयो। सभासद महतले सात बुँदे सहमति र सेना समायोजन विशेष समितिले गरेका निर्णयलाई कार्यान्वयन नगरे शान्ति प्रक्रिया अवरोधको दोष प्रधानमन्त्रीलाई जाने चेतावनी दिनुभयो।
उहाँले लडाकु समायोजनको नाममा 8 अर्ब रुपैयाँ भन्दा बढी रकम खर्च भए पनि माओवादीका लडाकुलाई पार्टीले केही नदिएको आरोप लगाउनुभयो। 7 बुँदे र विशेष समितिले गरेका निर्णय कार्यान्वयनका लागि माओवादी जिम्मेवार नभन्ने दलले पनि पालना गर्नुपर्ने बाध्यता नभएको उहाँको भनाइ थियो।
शान्ति प्रक्रिया अगाडि बढ्छ, स्वेच्छाले लडाकुहरू शिविरबाट निस्कन्छन्, होइन भने चाहिँ नि लडाकुहरू शिविरबाट निस्कँदैनन् भन्नु चाहिँ यो सरासर ब्ल्याकमेलिङ गर्ने हो। राष्ट्रपति पद्धति हुने हो कि संसदीय पद्धति हुने हो, त्यो संविधान सभाले निर्णय गर्ने कुरो हो। त्यहाँ प्रकट हुने विचार, त्यहाँको छलफल र मन्थनबाट निचोड हुने कुरो हो। यो लडाकुहरूको समायोजन र लडाकुहरूको विदाईसँग यसको कुनै पनि सम्बन्ध छैन। म आग्रह गर्छु के भने लडाकुहरू धेरै शिविरबाट त्याग्न चाहन्छन्, छोड्न चाहन्छन् र आफ्नो आफ्नो व्यवसाय गर्न चाहन्छन्, स्वतन्त्र जीवन बिताउन चाहन्छन्। उनीहरूको भविष्यमाथि खेलवाड नगरियोस्।
नेकपा एमालेका प्रदीप गेवालीले सरकारले गत कार्तिक 15 गते भएको 7 बुँदे सहमतिको पालना नगरेका कारण शान्ति प्रक्रियामा अवरोध आएको बताउनुभयो। उहाँले विगतमा जस्तै माओवादीले लडाकुको नाममा राजनीति गरेर शान्ति प्रक्रिया पूरा हुन नसक्ने घुर्की लगाएको आरोप लगाउनुभयो।
विवाद समाधान उपसमितिमा सल्टिएर आएका विषयहरू भटाभट संवैधानिक समितिमा आएर उल्टिन थालेका छन्। विशेष समितिमा गरिएका निर्णयहरू कार्यान्वयन नभएको अवस्था छ। अब एकीकृत नेकपा माओवादी सडक आन्दोलनको कार्यक्रम लिएर अगाडि आउँदैछ। हामी छक्क छौँ, कसका विरुद्ध सडक आन्दोलन? लडाकुहरूको मनोविज्ञानमाथि, लडाकुहरूको भावनामाथि खेलवाड गर्दै उनीहरूलाई फेरि अर्को एउटा बार्गेनिङ चिप्स बनाउने गल्ती नगर्नुहोस्। हिजो तपाईहरुले त्यही गल्ती गर्नुभयो। जति बेला अनमिनले प्रमाणीकरण गर्दै थियो त्यति बेला डिस्क्वालिफाइड भएका लडाकुहरूलाई सरी साथीहरू अहिलेसम्म गर्नुभएको योगदानको निम्ति धन्यवाद, तपाईहरु अब समाजमा फर्किनुहोस् भनेको भए स्थिति बेग्लै हुन्थ्यो। बार्गेनिङ गर्न सजिलो हुन्छ भनेर तपाईहरुलाई जसरी पनि सेनामा पठाउँछौँ, तपाईहरुलाई जसरी पनि प्रहरीमा पठाउँछौँ भन्दै तपाईहरुले 2 वर्षसम्म उनीहरूको जीवनलाई होस्टेज बनाउनुको परिणाम आज के भयो? तपाईहरुले आफै देखिरहनु भएको छ। नेपाल बन्द, क्षेत्र बन्दहरू, अब माओवादी कार्यालय घेराउ र माओवादी नेताहरूको घेराउ।
सभासद गेवालीले माओवादीले विगतमा लडाकुलाई उचालेका कारण शान्ति प्रक्रिया धरापमा परेको टिप्पणी पनि गर्नुभयो। महत्वपूर्ण विधेयक निर्णयार्थ प्रस्तुत गर्दा गणपूरक संख्या नपुगेपछि व्यवस्थापिका संसदको आजको बैठक पनि नियमित कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको छ। व्यवस्थापिका संसदको आजको कार्यसूचीमा रहेका शिक्षा र वातावरण मन्त्रालयका विधेयक अनुमोदन गर्ने प्रस्ताव सदनमा पेश गर्दा गणपूरक संख्या नपुगेपछि बैठक स्थगित भएको हो। वातावरण मन्त्री हेमराज तातेरले सार्क सहयोग सम्बन्धी विधेयक अनुमोदन गर्ने अनुमति मागेपछि एमाले सभासद रामनाथ ढकालले सभासदहरूको उपस्थिति संख्याको तथ्याङ्क माग गर्नुभएको थियो। व्यवस्थापिका कार्य सञ्चालन नियमावली अनुसार कुल संख्याका 1/4 सभासद उपस्थित हुनुपर्ने प्रावधान छ, तर आजको बैठकमा 132 जना सभासद मात्र उपस्थित थिए।
नेपालको अन्तरिम संविधान 2063 को धारा 53 बमोजिमको कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न व्यवस्थापिका संसदको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनट घण्टी बजाई गणपूरक संख्या यकिन गर्दा हाल यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या 149 हुनुपर्नेमा हाल मान्य सदस्यहरूको संख्या 132 रहेकोले उक्त गणपूरक संख्या नपुग भएको देखिएकोले आजको कार्यसूचीका सम्पूर्ण कार्यक्रमहरू कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु।
यसअघि पनि गणपूरक संख्या नपुगेर पटक पटक बैठक स्थगित भएपछि सभामुख सुभाष चन्द्र नेमाङले सचेतक मार्फत गम्भीर ध्यानाकर्षण गराए पनि सरकार र प्रमुख दलहरूले त्यसको व्यवस्था गर्दै आएका छन्। संसदको अर्को बैठक माघ 3 गतेका लागि बोलाइएको छ। विपक्षी नेपाली कांग्रेस र नेकपा एमाले सहितका 16 दलले शान्ति प्रक्रिया र संविधान निर्माणका सम्बन्धमा भएको 7 बुँदे सहमति कार्यान्वयन गराउन एकीकृत नेकपा माओवादीलाई दबाब दिने भएका छन्। सिंहदरबारमा आज बसेको तेस्रो दिन बसेको 16 दलको बैठकले माओवादी 7 बुँदे सहमतिबाट पछि हटेको निष्कर्ष निकाल्दै शान्ति र संविधानका लागि माओवादीलाई दबाब दिने निष्कर्ष निकालेको हो। शासकीय स्वरूपमा माओवादी र कांग्रेस बीच विवाद हुनुका साथै पछिल्लो पटक शान्ति प्रक्रिया अगाडि नबढेपछि कांग्रेस र एमालेको पहलमा 3 दिनदेखि 16 दलको बैठक बस्दै आएको हो। बैठकले 7 बुँदे सहमतिबाट दायाँ बायाँ नगरी शान्ति प्रक्रियालाई अगाडि बढाउन माओवादीलाई आग्रह गर्ने निर्णय गरेको छ।
माओवादी पार्टी जे आफूले एग्रिमेन्ट गरेको छ त्यो एग्रिमेन्टबाट भाग्न नपाओस्, यो कुरा चाहिँ स्पष्ट हो। आफ्नोले गरेको सम्झौता सहमति समझदारीबाट बारम्बार फुत्केर फेरि चाहिँ अन्तै भाग्ने, यसले गर्दा देश अन्यलमा पर्यो, यसले गर्दा संविधान अन्यलमा पर्यो, शान्ति अन्यलमा पर्यो।
बैठकमा शासकीय स्वरूपमा देखिएको विवादबारे पनि छलफल भएको थियो। बैठकमा अधिकांश दलहरूले निरङ्कुशतालाई रोक्न सक्ने र अस्थिरता पनि नआउने खालको शासकीय प्रणालीमा जानुपर्ने धारणा राखेका थिए। ती दलहरूले राष्ट्रपति र संसदीय व्यवस्थाको मिश्रित प्रणालीमा जानुपर्ने सुझाव दिएका छन्। साना दलहरूले शासकीय स्वरूपको विषयमा कांग्रेस र एमालेलाई साधारणा बनाउन आग्रह गरेका छन्।
शासकीय स्वरूप नेपालको यथार्थता अनुरूप होस्, यसमा यसले निरङ्कुशता पनि ल्याउन नसकोस्, अस्थिरतालाई पनि रोक्न सकोस्, त्यस्तो प्रकारको हुनुपर्छ भन्ने कुराहरू सबैले बताउनु भएको छ। छलफल जारी छ।
16 दलले सरकार विरुद्ध मोर्चाबन्दी गर्न लागेको भन्ने माओवादी आरोपको नेताहरूले खण्डन गरेका छन्। उनीहरूले शान्ति प्रक्रिया र संविधान निर्माणलाई गति दिनका लागि दबाब दिन बैठक बसेको स्पष्ट पारेका छन्। एकीकृत नेकपा माओवादीका सचिव सीपी गजुरेलले नेपाली कांग्रेस र नेकपा एमाले भने जस्तो संविधान कुनै पनि हालतमा बन्न नदिने चेतावनी दिनुभएको छ। रिपोर्टर्स क्लबले आज काठमाडौँमा गरेको अन्तर्क्रियामा सचिव गजुरेलले आफ्नो पार्टीले उठाएका अन्तर्वस्तुलाई संविधानमा समावेश गराएरै छाड्ने दावी गर्नुभयो। उहाँले नेपाली कांग्रेस र नेकपा एमालेका कारण शान्ति प्रक्रिया र संविधान निर्माण कार्य जोखिममा परेको आरोप लगाउँदै संसदीय व्यवस्था कुनै पनि हालतमा नमान्ने बताउनुभयो। संसदीय व्यवस्था मान्ने भए 2052 सालमा आफूहरूले हतियार नै नउठाउने उहाँको भनाइ थियो।
अब शान्ति प्रक्रिया, संविधान निर्माण प्रक्रिया अब वास्तवमा जोखिममा पर्यो। यो जोखिममा पार्ने काम नेपाली कंग्रेस, एमाले लगायतका पार्टीहरूको भूमिका हुन गएको छ। जति नेपाली कंग्रेसलाई त्यो संसदीय व्यवस्था मान्नुपर्छ भन्ने अधिकार छ, त्यति नै हामीलाई मान्नु हुने अधिकार छ नि। यो आज निकालेको बखडा हो र हामीले कैयौँ ठाउँमा संसदीय व्यवस्थामा राजतन्त्र छ, कैयौँ ठाउँमा गणतन्त्र। त्यो कुरा हामीले बुझेकै कुरा हो नि। संसदीय व्यवस्थाले समस्या हल गर्छ भन्ने लागेको भए 52 सालमा हतियार उठ्ने थिएन।
सचिव गजुरेलले कांग्रेस र एमाले आफूहरूका विरुद्ध 16 दलको मोर्चाबन्दी गरेका कारण जनसंविधान र जनताको संघीय गणतन्त्र स्थापनाका लागि एक भएर लड्न पार्टी एक भएको भन्दै अब शान्ति र को पक्षमा लाग्ने स्पष्ट पार्नुभयो। शान्ति प्रक्रिया पूरा हुने अवस्था नदेखेर त्यसका लागि जनविद्रोह गर्न पार्टी एकता हुनु परेको उहाँको भनाइ थियो। सचिव गजुरेलले नेपाली कांग्रेसले शासकीय स्वरूपमा कुनै छलफल नै नगरी शान्ति प्रक्रिया अगाडि नबढी संविधान निर्माण अगाडि बढेको नसहेर संविधान निर्माणको कार्यतालिका परिवर्तन गराएको आरोप लगाउनुभयो।
जनताको संघीय गणतन्त्र जसको सार तत्त्व भनेको सामन्तवाद र साम्राज्यवाद विरोधी हो, त्यस्तो संविधानको लागि सङ्घर्ष गर्ने भन्नेमा हाम्रो एकमत छ। यदि त्यो हुन दिइएन भने, शान्ति सार्थक निष्कर्षमा पुर्याउन दिइएन भने के गर्ने त भने जनविद्रोहको तयारी पनि सँगसँगै गर्दै जाने भन्नेमा अहिले हाम्रो सहमति नै हो।
सचिव गजुरेलले कांग्रेसले शान्ति प्रक्रियालाई समायोजनको रूपमा मात्र बुझेको दावी गर्दै सत्य निरूपण तथा मेलमिलाप आयोग गठन, बेपत्ताको खोजी, द्वन्द्वको पुनर्स्थापना र शहीद परिवारलाई राहत नदी शान्ति प्रक्रिया नटुङ्गिने स्पष्ट पार्नुभयो। टीटीभी समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि वर्तमान सरकारलाई राष्ट्रिय सहमतिको बनाउनेमा माओवादी अध्यक्ष दाहाल र प्रधानमन्त्री भट्टराई सहमत। गृह कार्य नपुगेको भन्दै माओवादी केन्द्रीय समितिको बैठक स्थगित। आर्थिक सल्लाहकार परिषदबाट ऊर्जा संकटको विकल्पमा पनि आर्थिक वृद्धि गर्न सकिने विभिन्न क्षेत्र पहिचान, नीतिगत सम्बोधनका लागि प्रधानमन्त्रीलाई सुझाव दिइने। र नेपाल आयल निगम 23औं वर्षमा प्रवेश, स्पष्ट नीतिको अभावमा निगम डुबेको कार्यकारी निर्देशकको भनाई। आपूर्ति मन्त्री भन्छन् विगतको कमजोरीले निगम धराशायी बन्यो।
निर्माणले नै विकासलाई सघाउँछ।
विश्रामपछि टीटीभी समाचारमा फेरि स्वागत छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई निकट पोलिट ब्युरो सदस्यहरूले वर्तमान सरकारलाई नै राष्ट्रिय सहमतिको बनाउने सहमति गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको अध्यक्ष दाहालसहितको बैठकमा पोलिट ब्युरो सदस्यहरू डाक्टर भट्टराई नेतृत्वको सरकारलाई नै राष्ट्रिय सहमतिको बनाउने कुरामा एकमत भएका हुन्। बैठकले शान्ति र संविधानका लागि जनपरिचालन गर्ने, प्रशिक्षणलाई तीव्र पार्ने र प्रधानमन्त्री नफेर्ने कुराको सहमति गरेको नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। एकीकृत नेकपा माओवादीको केन्द्रीय कमिटिको बैठक आज पनि स्थगित भएको छ। गृह कार्य नपुगेको भन्दै माओवादीको आज बस्ने भनिएको केन्द्रीय कमिटिको बैठक स्थगित भएको हो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल र उपाध्यक्ष मोहन वैद्यबीच शान्ति र संविधानमा षड्यन्त्र भए जनविद्रोहमा जाने सहमति भएपछि थप गृह कार्य गर्नुपर्ने आवश्यकता रहेको भन्दै बैठक स्थगित भएको हो। अध्यक्ष दाहालको शान्ति र संविधानको विकल्प नभएको र उपाध्यक्ष वैद्यको जनविद्रोहका विकल्प नभएको भन्ने फरक फरक प्रस्ताव केन्द्रीय समितिमा पुगेपछि विवादले चरम रूप लिएको थियो। तर दुवै प्रस्तावलाई समेटेर मध्यमार्गी नीति ल्याउने सहमति भएपछि त्यसको अन्तिम रूप दिने कसरतमा माओवादी नेतृत्व लागि परेको छ। मध्यमार्गी प्रस्तावमा अध्यक्ष दाहाल र उपाध्यक्ष वैद्य सहमत भएपछि माओवादी भित्रको विवाद केही समयका लागि साम्य भएको छ। मधेसमा बिग्रँदै गएको शान्ति सुरक्षाको मुख्य कारण मधेसी समुदाय नै रहेकाले यसमा सुधारको आवश्यकता रहेको सरकारवालाहरूले बताएका छन्। वीरगंजमा आज भएको तराई मधेस क्षेत्रमा शान्ति सुरक्षा अभिवृद्धि कार्यक्रममा सरकारवालाहरूले तराईको अशान्तिका कारण भारतीय अपराधी वा विभिन्न भूमिगत समूहहरूको धम्की र चन्दाको कारण रहेको पनि बताएका छन्। तराईका जिल्ला सदरमुकाममा शान्ति सुरक्षाको स्थितिमा केही सुधार भए पनि गाउँहरूको स्थितिमा कुनै सुधार नभएकाले नै गाविस सचिवहरू गाउँमा जान नसकेको सहभागीहरूको भनाइ थियो। नेपाल मधेस फाउन्डेशनको सहयोगमा जनजागरण युवा क्लब बाराले गरेको कार्यक्रममा पर्सा जिल्लाको खुला सिमाना, आर्थिक, शैक्षिक तथा सामाजिक स्थितिका बारे विश्लेषण गर्दै सरकारी कर्मचारीहरूमा विद्यमान भ्रष्टाचारी प्रवृत्ति, भारतमाथिको आर्थिक निर्भरताका कारण शान्ति सुरक्षा बिग्रिएकाले त्यसतर्फ स्थानीय मानिस नै जागरिक हुन सरकारवालाहरूले सुझाव दिएका छन्। एकल महिलाहरूले 21औं शताब्दीमा पनि आफूहरूले धेरै समस्याको सामना गर्नु परिरहेको गुनासो गरेका छन्। वीरगंजमा आज एकल महिलाहरूको उत्थानका लागि सरकारवालाहरूको भूमिका विषयक अन्तर्क्रियाका सहभागीहरूले सामाजिक कुरीतिका कारण एकल महिलालाई धेरै समस्याको सामना गर्नु परेको बताएका हुन्। कार्यक्रममा सहभागी महिलाले पुरुष प्रधान मानसिकताका कारण श्रीमानको मृत्युपछि महिलालाई अर्कै दृष्टिकोणले हेर्ने गरिएकाले पनि एकल महिलाले कष्टपूर्ण जीवन बिताउनु परेको गुनासो गरेका थिए। काठमाडौँ र नेपालगंजमा सीधा बस सञ्चालनको मागसहित विद्यार्थीहरूले आज जाजरकोट सदरमुकाम खलंगा बन्द गरेपछि त्यस क्षेत्रको जनजीवन दिनभर प्रभावित बन्यो। सीधा बस सञ्चालनको मागसहित आन्दोलनमा उत्रेका विद्यार्थी र यातायात मजदुर बीचको झडपमा विद्यार्थी अर्जुन अधिकारी घाइते भएपछि खलंगा बजार बन्द गरिएको हो। विद्यार्थीले आज आह्वान गरेको यातायात बन्दको अवज्ञा गरी व्यवसायीहरूले सवारी साधन चलाएपछि झडप भएको हो। खलंगादेखि नेपालगंज र काठमाडौँ सीधा बस सञ्चालन गर्न विद्यार्थीहरूले केही दिनअघि बस व्यवसायीलाई ज्ञापन पत्र बुझाएका थिए। आफ्ना मागमा सुनवाई नभएको भन्दै विद्यार्थीले आज खलंगाबाट चल्ने यातायातका साधन बन्द आह्वान गरेका थिए। तर यातायात व्यवसायीले बन्द उल्लंघन गर्दै यातायातका साधन चलाएपछि झडप भएको हो। सीधा बस सञ्चालन नहुँदा जाजरकोटवासीले निकै शास्ति खेप्दै आएका छन्। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको सिद्धबाबा क्षेत्रमा सडक कार्यालयले गरेको आरसीसी एक वर्ष बित्न नपाउँदै भत्किन थालेको छ। बुटवल पाल्पा खण्डको सबैभन्दा अप्ठ्यारो र दुर्घटनाग्रस्त क्षेत्र भएकाले कालो पत्रे भन्दा बलियो प्रविधि अपनाए पनि एक वर्ष पनि नटिकेपछि यात्रुहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। पानी बग्ने क्षेत्र भएकाले छड राखेर ढलान गरिए पनि गुणस्तरीय काम हुन नसक्दा सडक जीर्ण बनेको छ। ठेकेदारले राम्रो काम नगरेको र प्रविधिको ध्यान पुग्न नसकेकाले बाटोको अवस्था एक वर्षमै जीर्ण बनेको हो। सरकारका मुख्य सचिव माधव प्रसाद घिमिरेले समेत सडकको जीर्ण अवस्थाबारे चासो व्यक्त गर्नुभएको छ। उहाँले एक वर्षमै बाटो जीर्ण भएकाबारे इन्जिनियरसँग जिज्ञासा राख्नु भएको छ। स्थानीयवासीले बाटो निर्माण र गुणस्तरीयताका बारेमा छानबिन हुनुपर्ने माग गरेका छन्। यता सडक कार्यालय पाल्पाले माथिबाट ढुङ्गा खस्ने, पानी बग्ने र भिरालो भौगोलिक अवस्था भएकाले टिकाउ नभएको जनाएको छ। वैकल्पिक बाटो नभएकाले पूर्ण तयारी नहुँदै सवारी साधन चलाएकाले पनि केही मात्रामा बाटो भत्किएको इन्जिनियर तथा ठेकेदारको दावी छ। सिद्धबाबा, दोभान र झुम्सा क्षेत्रमा वर्षेनी सडक कार्यालयले लाखौं रुपैयाँ खर्च गरेर मर्मत गर्दै आएको भए पनि काम भने टिकाउ र भरपर्दो हुन सकेको छैन। सडक भत्किएपछि साना सवारी साधनलाई निकै समस्या हुने गरेको छ। यो राजमार्ग हुँदै पाल्पा, गुल्मी, स्याङ्जा, अर्घाखाँची, बागलुङ, पोखरा लगायतका स्थान पुग्ने गरिन्छ। धार्मिक पर्यटकीय स्थलका रूपमा परिचित कैलालीको दोदोधरा स्थित प्रसिद्ध धार्मिक स्थल बर्दगोरिया ओझेलमा परेको छ। धार्मिक तथा पर्यटकीय दृष्टिकोणले अति नै महत्वपूर्ण मानिने कैलालीको दोदोधरा गाविस वडा नम्बर 2 कुम्भियामा रहेको बर्द गोदोरिया क्षेत्र अहिले सुनसान जस्तै बनेको छ। प्रत्येक माघीमा लाग्ने मेला पनि पछिल्ला केही वर्षदेखि लाग्न छाडेको छ। माओवादीको सशस्त्र युद्धसँगै बर्दगोरिया ओझेलमा पर्दै गएको हो। तर शान्ति प्रक्रियाको सुरुवातसँगै यसको प्रचार प्रसार र संरक्षणमा स्थानीयवासी जुटेका छन्। मन्दिरलाई धार्मिक पर्यटकीय क्षेत्रका रूपमा राज्यले कुनै पहल नगरेपछि स्थानीयवासी आफै सक्रिय भएका हुन्। मन्दिरमा पूजा गरे मनोकामना पूरा हुने धार्मिक विश्वास रहिआएको छ। करिब 18 हेक्टर क्षेत्रफल ओगटेको बर्दगोरियामा बर्द बाबा, कन्या राजा, राम जानकी मन्दिर, हनुमान गढी, ग्वालियन ठाकुर, मणिहानी नामका मुख्य मन्दिरका साथै दुईवटा शिवालय, अग्निकुण्ड तथा भक्तजनका लागि नुहाउन दुईवटा पोखरी छन्। थारू जातिको धर्म संस्कृतिसँग जोडिएको यो मन्दिरमा माघे संक्रान्तिका दिन पूजाआजा र नुहाउन श्रद्धालुको निकै ठूलो भीड लाग्ने गर्दछ। टीटीभी समाचारमा एकैछिन विश्राम, विश्रामपछि आगामी महिनादेखि बन्दीहरूलाई आम माफी दिने उत्तर कोरियाको घोषणा। उत्तर कोरियामा अझै 2 लाख बन्दी रहेको एमएसटीको अनुमान। र एसियाली सुटिङ च्याम्पियनसिपका लागि सहभागी हुने नेपाली खेलाडी सहितको 4 सदस्यीय टोलीको विदाई, ओलम्पिकका लागि छनौट हुने आशा। विश्रामपछि टीटीभी समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। सिरियाका राष्ट्रपति बशर अल असदले प्रदर्शनकारीहरू सिरियाको अस्तित्व र पहिचान समाप्त पार्न उद्यत रहेको बताएका छन्। आज अप्रत्याशित रूपमा सरकारी टेलिभिजन मार्फत देशवासीलाई सम्बोधन गर्दै असदले सिरियामा शान्ति सुरक्षा बहाल गर्न प्रतिबद्ध रहेको बताएका हुन्। देशमा शान्ति कायम गर्न आतंकवादी विरुद्ध कडा कारवाही गर्न पछि नहट्ने प्रतिक्रिया असदले दिएका छन्। राष्ट्रपति असदले सिरियामा भइरहेको सरकार विरोधी प्रदर्शनमा आतंकवादीहरूको हात रहेको बताउँदै आएका छन्। विगत 10 महिना यता विदेशी शक्तिहरूले सिरियालाई कमजोर र अस्थिर बनाउन षड्यन्त्र गरिरहेको उनको आरोप छ। असदले संविधानका विषयमा आगामी मार्चमा जनमत संग्रह गर्ने संकेत पनि गरेका छन्। उत्तर कोरियाले बन्दीहरूलाई आम माफी दिने घोषणा गरेको छ। दिवंगत नेताहरू किम जोङ इल र किम इल सुङको जन्म जयन्तीका अवसरमा बन्दीहरूलाई आम माफी दिन घोषणा गरिएको हो। आम माफी पाएकाहरूलाई आगामी फेब्रुअरी 1 बाट रिहा गर्न सुरु गरिने उत्तर कोरियाली सरकारी समाचार समिति केसीएनले जनाएको छ। तर कति बन्दी र कसलाई रिहा गरिने भन्ने बारेमा भने स्पष्ट पारिएको छैन। अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले उत्तर कोरियामा 2 लाख राजनीतिक बन्दी रहेको अनुमान गरेको छ। उत्तर कोरियाले यस वर्ष किम जोङ इलको 70औं जन्म जयन्ती र उनका पिता किम इल सुङको 100औं जन्म जयन्ती मनाउँदैछ। यसअघि उत्तर कोरियाले सन् 2002 र सन् 2005 मा राजनीतिक बन्दीहरूलाई आम माफी दिएको थियो। त्यसयता बन्दीहरूले यातना सहनु परेको, भोकमरीबाट पीडित हुनु परेको र श्रम शिविरमा पठाइने गरेको एमनेस्टीले जनाएको छ। अफगानिस्तानको दक्षिण पूर्वी सहर रानामा भएको आत्मघाती हमलामा 2 प्रहरी अधिकारी सहित 5 जनाको मृत्यु भएको छ। सहरानाको एक सरकारी कार्यालयमा भएको आक्रमणमा 2 प्रहरी अधिकारी सहित 3 आक्रमणकारीको मृत्यु भएको एजेन्सीहरूले जनाएका छन्। प्रान्तीय गभर्नर मिहलुल्लाह समीमले सूचना कार्यालयलाई लक्षित गर्दै आक्रमण गरिएको बताएका छन्। आक्रमणकारीहरू विभिन्न अत्याधुनिक हतियार सहित आएको अधिकारीले जनाएका छन्। टीटीभी समाचारमा अब पालो आर्थिक समाचारको।
Sponsored by
सुरक्षित र मजबुत निर्माणको आधार विश्वकर्मा सिमेन्ट।
आर्थिक सल्लाहकार परिषदले ऊर्जा संकटको विषय परिस्थितिमा पनि आर्थिक तथा रोजगारी वृद्धि गर्न सकिने 4 क्षेत्र पहिचान गरी नीति सहजीकरणका लागि सरकारलाई सिफारिस गर्ने भएको छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको अध्यक्षतामा प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको परिषदको बैठकले ऊर्जा खपत नगरे पनि आर्थिक वृद्धि बढाउन सकिने चार क्षेत्र पहिचान गरेको हो। बैठकले विद्युत अभाव र अहिलेकै पूर्वाधारमा सीमित रहेर अर्थतन्त्र उकास्न सकिने क्षेत्रको रूपमा हवाई क्षेत्र, होटल उद्योग र कृषिलाई लिएको छ। त्यसैगरी परिषदले विद्यमान ऊर्जा संकट न्यूनीकरणका लागि सुरु भएर पनि अघि बढ्न नसकेका साना तथा मझौला जलविद्युत आयोजनाको निरन्तरताका लागि सुझाव दिने भएको छ। परिषदले हवाई क्षेत्रको सुधारका लागि निजी क्षेत्रलाई समेत जहाज खरिद सजिलो हुने गरी नीतिगत सुधार गर्ने, विभिन्न जिल्ला सदरमुकाम तथा पर्यटकीय स्थानमा होटल खोल्न प्रोत्साहन गर्ने नीति ल्याउन सुझाव दिने तयारी गरेको छ। त्यसैगरी कृषिमा लगानी बढाउन कृषि तथा पशु बीमा कार्यक्रम ल्याउने र रकम अभावमा रोकिएका साना जलविद्युत आयोजनालाई ऋण तथा विद्युत महसुल बढी दिने नीति अंगीकार गर्ने जस्ता सुझाव तयार पारेको छ। यी सुझाव एक हप्ताभित्रै प्रधानमन्त्रीलाई बुझाउने प्रधानमन्त्रीका आर्थिक सल्लाहकार रामेश्वर खनालले जानकारी दिनुभयो। सरकारले उच्च आर्थिक वृद्धि हासिल गर्न तत्कालीन तथा दीर्घकालीन योजना बनाई सुझावको कार्यान्वयन गर्नेछ। बैठकमा परिषदको सुझावकै आधारमा अघि बढ्ने प्रतिबद्धता प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले व्यक्त गर्नुभएको थियो। विभिन्न क्षेत्रका विज्ञहरू रहेको परिषद प्रधानमन्त्रीलाई आर्थिक सल्लाह दिन गठन गरिएको पहिलो संयन्त्र हो। पेट्रोलियम पदार्थको आपूर्तिमा एकाधिकार पाएको नेपाल आयल निगम आजदेखि 42औं वर्षमा प्रवेश गरेको छ। पेट्रोलियमको कारोबार नगदमै भए पनि 4 दशक पुरानो संस्था निगम राजनीतिक हस्तक्षेप र भ्रष्टाचारका कारण टाट पल्टिने अवस्था पुगेको छ। 21 अर्ब ऋणभारमा डुबेको निगमले पेट्रोलियम कारोबारमा मासिक 1 अर्ब 51 करोड रुपैयाँ घाटा बेहोरिरहेको जनाएको छ। चरम वित्तीय संकटमा फसेको निगमले अहिले पेट्रोलियमको आपूर्ति समेत सहज रूपमा गर्न सक्ने अवस्था छैन। परिणामस्वरूप जनताले 1 लिटर तेल र 1 सिलिन्डर ग्यासका लागि निकै शास्ति झेल्नु परेको छ। 21औं वार्षिकोत्सवका अवसरमा निगमले काठमाडौँमा आज गरेको कार्यक्रममा कर्मचारी लगायत सरकारवालाहरूले समेत हार खाँदै निगम सुधार्न सरकारले ठोस योजना ल्याउनु पर्ने बताएका छन्। त्यसका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना अघि सारिएको छ, जसमा अनुदान तथा मूल्य समायोजन र स्वचालित मूल्य प्रणाली लागू गर्नुपर्ने दोहोर्याइएको छ। यद्यपि निगमका कामु कार्यकारी निर्देशक सुरेश कुमार अग्रवालले भने कर्मचारीको लापरवाही नभई राज्यले स्पष्ट नीति नबनाएकाले निगम डुबेको आरोप लगाउनुभयो।
निगम अन्य निजी कम्पनीसँग प्रतिस्पर्धा गर्न तयार छ। निगमलाई भारी बोकाइ करिब 21 अरबको ऋणभार नेपाल सरकारले बेहोरी निगमलाई ऋण भारबाट मुक्त गरी एक स्वतःस्फूर्त ढंगले चल्न सक्ने कम्पनीको रूपमा स्थापना गर्न जरुरी देखिन्छ। निर्णय लिने आइसकेको छ। ढिलो भए निगम तथा आम उपभोक्ताले थप दुःख पाउनुपर्ने अवस्था निश्चित छ।
कर्मचारीले निगमको ऋण मिनाहा गरिदिन पनि माग गरेका छन्। कार्यक्रममा आपूर्ति मन्त्री लेखराज भट्टले भने निगम धराशायी बन्नुको कारण विगतका कमी कमजोरी नै भएको भन्दै पन्छनुभयो।
अनि बहुराष्ट्रिय कम्पनीलाई आमन्त्रण गर्न चाहेको हो भने त्यो अर्को पाटो हो। त्यसलाई हामीले आम नेपाली जनताको जीवनसँग जोडिएको प्रश्न भएको, राष्ट्रसँग जोडिएको प्रश्न भएकोले अलि गम्भीरतापूर्वक छलफल गर्नै पर्ने हुन्छ। संस्थानभित्रका कर्मचारीहरूले पनि आत्मसमीक्षा गर्न जरुरी छ, कहाँनिर चुक्यौँ हामी भन्न। र दोस्रो कुरो अहिले मैले के देखिरहेको छु भने चर्को चर्को रूपमा धेरै मान्छेहरू बोलेका छन्, जसको पालामा सबभन्दा बढी आयल निगम चाहिँ घाटामा गएको छ, यहाँ चाहिँ कमजोर बनेको छ, तिनै मान्छे चर्का कुरा गरिरहेछन्।
वार्षिक 80 अर्ब रुपैयाँ बराबरको पेट्रोलियम पदार्थको कारोबार गर्ने निगमले मासिक 1,15,000 किलोलिटर पेट्रोलियम पदार्थ आयात गर्ने गरेको छ। यो साता सुधारको संकेत देखिएको शेयर बजार आज पनि बढेको छ। व्यापार र विकास बैंक बाहेक सबै समूहगत परिसूचकमा सन्तोषजनक सुधार आएकाले नेप्से उकालो लागेको हो। बजार परिसूचक नेप्से 2 अंकले बढेर 319 बिन्दु कायम भएको छ। पछिल्लो समय दैनिक औसत 2 करोडको पनि शेयर कारोबार नहुने नेप्सेमा आज 10 करोड 6 लाख रुपैयाँको शेयर किनबेच भएको छ। आज व्यापार समूहको परिसूचक सबैभन्दा धेरै 18 अंकले घटेको छ भने अन्य समूहको परिसूचक 9.4% बढेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। उता सुन बजारमा पनि उतार चढाव जारी छ। नेपाली बजारमा आज छापावाल सुन तोलाको 53,000 कारोबार भएको छ। त्यसैगरी चाँदी प्रति तोला 1,300 रुपैयाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी संघले जनाएको छ।
विवाहका लागि चाहिने सम्पूर्ण सामग्री एउटै थलोमा उपलब्ध गराउने गरी राजधानीमा वेडिङ एन्ड गिफ्ट एक्सपो हुने भएको छ। आउँदो बिहिबारदेखि काठमाडौँको भृकुटमा हुने एक्सपोको छैठौं संस्करणमा विवाह मण्डपदेखि दुलहीसम्म उपलब्ध हुने जनाइएको छ। एक्सपो डाइरेक्सन नेपालले आज पत्रकार सम्मेलन गरिदिएको जानकारी अनुसार विवाहसँग सरोकार राख्ने सम्पूर्ण सामग्रीहरूको प्रदर्शनी गर्ने उद्देश्य रहेको जनाएको छ। त्यससँगै बालबालिकालाई लक्षित गरी चिल्ड्रेन एक्सपो पनि गरिने भएको जनाइएको छ। पूर्वी चितवनको टिकौली चौरमा बुधबारदेखि हुने रत्ननगर महोत्सव तथा मध्यमाञ्चल व्यापार मेलाको तयारी पूरा भएको छ। चितवनको गौरव र गरिमामयको रूपमा लिएको महोत्सवमा यस वर्ष कृषि क्षेत्रलाई विशेष प्राथमिकता दिएको छ। रत्ननगर उद्योग वाणिज्य संघ र रत्ननगर नगरपालिकाको आयोजनामा हुने लागेको महोत्सवको तयारी पूरा भएको आयोजकले जनाएको छ। कृषिमा पोल्ट्री व्यवसायलाई विशेष प्राथमिकता दिएको छ। यो सँगै डेरी, कृषि उपज, माछा, केरा, कृषि सामग्री लगायतलाई महोत्सवले प्राथमिकताका साथ समेटेको महोत्सव प्रचार प्रसार समितिका संयोजक नीरज श्रेष्ठले जानकारी दिनुभयो।
रत्न महोत्सव 2068 को आज अन्तिम दिन र आज तयारीको सवालमा कुरा गर्दाखेरि यहाँले देखिरहनु भएको छ, अहिले महोत्सव परिसरभित्र जति पनि बन्नुपर्ने स्टलहरू तयार भइसकेका छन् भने सम्पूर्ण तयारीहरू लगभग लगभग हामी अन्तिम चरणमा छौँ र स्टलका साथीहरू जसले स्टल लिनुभएको छ उहाँहरू पनि आफ्नो स्टल सजाउनको लागि आउने क्रमहरू जारी छन् भने हामी यो भोलिको उद्घाटनको तयारीको लागि स्टलको सवालमा, बालोद्यानको सवालमा, मञ्चीय कार्यक्रमको सवालमा, सचिवालयको सवालमा अन्तिम चरणमा आइपुगेका छौँ र आज बेलुकासम्ममा सम्पूर्ण कामहरू समाप्त हुनेछ।
महोत्सव माघ 5 गतेसम्म चल्नेछ। यसैबीच यही पुस 29 गतेदेखि म्याग्दीको बेनी बजारमा हुन लागेको महोत्सवको चहलपहल सुरु भएको छ। म्याग्दी उद्योग वाणिज्य संघको आयोजनामा हुन लागेको महोत्सवको बागलुङ, पर्वत, म्याग्दी र मुस्ताङमा प्रसार भइरहेको महोत्सव तयारी समितिका महासचिव बेलबहादुर कटुवालले जानकारी दिनुभयो। लामो समयको विवादपछि अन्ततः रूपन्देहीको बुटवल स्थित मैना बगर अटो भिलेजको जग्गा लिज सम्बन्धी विवाद टुङ्गिएको छ। बुटवल नगरपालिका र बुटवल अटो इन्जिनियरिङ एसोसिएसन बीच 15 वर्षका लागि सम्झौता पुनरावलोकन भएपछि विवाद सुल्झिएको हो। यसअघि नगरपालिका र व्यवसायी बीचको विवादले 2 वर्षसम्म सम्झौता नवीकरण हुन सकेको थिएन। अटो भिलेजको भौतिक पूर्वाधार निर्माण नगरपालिका गर्ने गरी प्रति धुर प्रति महिना 100 रुपैयाँ भाडा तिर्नुपर्ने शर्तमा सम्झौता गरिएको छ। जग्गाको स्वामित्व माग गर्दै व्यवसायीले कर नीति विरोध गरिरहेको अवस्थामा सर्वदलीय संयन्त्रले गरेको सिफारिसको आधारमा सम्झौता भएको हो। सडक, खानेपानी, विद्युत, सुरक्षा व्यवस्थापन लगायतका काम 5 वर्षमा पूरा गर्ने सहमति भएको एसोसिएसनका अध्यक्ष ज्योति भण्डारीले बताउनुभयो। अटो भिलेजमा लुम्बिनी अञ्चल र सीमावर्ती भारतसम्म सवारी, पाट पूर्जा तथा मर्मत लगायत करोडौंको व्यापार हुन्छ। बुटवल अटो भिलेज देशकै नमुना भएको दावी गरिएको छ। अब खेल समाचार। कतारको राजधानी दोहामा यही जनवरी 11 तारिकबाट हुने 12औं एसियाली सुटिङ च्याम्पियनसिपमा नेपाली दुई महिला खेलाडीले सहभागिता जनाउने भएका छन्। यही वर्ष हुने ओलम्पिकको छनौट खेलको रूपमा रहेको प्रतियोगितामा स्नेहा राज्यलक्ष्मी राणा तथा अस्मिता राईले सहभागिता जनाउने भएका हुन्। दुवैले 10 मिटर एयर राइफलतर्फ प्रतिस्पर्धा गर्ने नेपाल सुटिङ संघले जनाएको छ। स्नेहा ट्रिनिटी कलेजकी छात्रा हुन् भने अस्मिता पुलिस क्लबका खेलाडी हुन्। प्रतियोगितामा अन्तिम 10 स्थानसम्म प्राप्त गर्ने खेलाडी ओलम्पिक खेलका लागि स्वतः छनौट हुनेछ। यसैबीच प्रतियोगितामा सहभागी हुन दुई पदाधिकारी समेतको 4 सदस्यीय टोली बुधबार त्यसतर्फ प्रस्थान गर्दैछ। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव युवराज लामाले विदाई गरेका हुन्। विदाईका क्रममा लामाले खेलाडी ओलम्पिकका लागि छनौट सफल हुन सके 4 महिनाका लागि लन्डनमा अभ्यासका लागि पठाउने प्रतिबद्धता व्यक्त गरेका छन्। टीटीभी समाचारमा अब पालो मौसमी विवरणको।
This weather report is brought to you by
Apex Ultima सधैँ चाहनुहुन्छ।
नेपालमा आज सूर्योदय बिहान 6:53 र सूर्यास्त साँझ 5:26 भयो।
आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 15.4 डिग्री सेल्सियस रह्यो भने रातिको न्यूनतम 4 देखि 6 डिग्री सेल्सियस बीच रहनेछ। भोलि बिहान सूर्योदय 6 बजेर 56 मिनेट र सूर्यास्त साँझ 5 बजेर 27 मिनेटमा हुनेछ। भोलि काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 14 देखि 16 डिग्री सेल्सियस बीच रहनेछ। आज राति र भोलि देशभर बदली हुने, पहाडी भेगका केही ठाउँमा हल्का वर्षा हुने र उच्च हिमाली क्षेत्रमा हिमपात हुने जल तथा मौसम विज्ञान विभागको अनुमान छ। अब आजको देशभरको मौसमी विवरण। टिटिभी समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। 1 किलो 200 ग्राम सेतो हेरोइन सहित काठमाडौँमा एकजना पक्राउ। अफगानिस्तानमा उत्पादित हेरोइन भारत हुँदै नेपालबाट युरोपेली देशमा पठाउने तयारी भइरहेको प्रहरीको दावी। अधिकांश राजनीतिक दलले आय व्यय विवरण निर्वाचन आयोगमा बुझाएनन्। राजनीतिक दल नै सबैभन्दा पारदर्शी रहेको निर्वाचन आयोगको ठहर। माओवादीले शान्ति प्रक्रियाका विषयलाई संविधान निर्माणमा जोडेर ब्ल्याकमेलिङ गरेको प्रतिपक्षी दलहरूको आरोप। शान्ति प्रक्रिया अवरुद्ध हुनुको दोष प्रधानमन्त्रीले लिनुपर्ने जिकिर। सिरियाका राष्ट्रपति बशर अल असदबाट अप्रत्याशित रूपमा देशवासीका नाममा सम्बोधन। प्रदर्शनकारीहरू सिरियाको अस्तित्व र पहिचान समाप्त पार्न उद्यत रहेको आरोप। र एसियाली सुटिङ च्याम्पियनसिपका लागि सहभागी हुने दुई नेपाली खेलाडी सहितको 4 सदस्यीय टोलीको विदाई, ओलम्पिकका लागि छनौट हुने आशा। हवस्, अहिलेका लागि टिटिभी समाचार यति नै। राति 10 बजे टिटिभी समाचार प्रसारण हुनेछ। हेर्दै गर्नुहोला टिटिभी। नमस्कार।
This news is brought to you by
Sir.